शत्रुघ्नं राघवे ऐश्वर्यं नभुजे गते तपवने मनन्त दुर्योधने सूर्यो शान्तमध्ये बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानी वीरे भवति भवतां कृति च नारायणे। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा नमस्ते। जयतं देवी चामुण्डे च भूताधारिणी जय सर्वगते देवी।
त धेरै धेरै हुनु, मामु आउनु कहिले नचोर्नु मेरो भानिजले। ल बाबु, आउँदो वर्ष दसैँमा जोडी बनेर आउनुपर्छ दुईजना।
हजुर हजुर माइजू। हजुर हजुर
हाम्रो आशीर्वाद त्यही हो, मैले भन्न जाने छैन अर्थ। ल हजुर भन्नु अब।
आउँदाखेरि अहिले आउनु वर्ष जोडी पराउ वर्ष आएर अर्को तिनजना भएर आउनु पर्यो।
हजुर। अहिले पालि जाँदा हजुर।
अहिले पालि चाहिँ टिका लाउनु भयो, आउ पहिले आउँ चाहिँ मजासँग निधारभरि रातो अक्षर लाउन पाइयोस्।
ए ल, त्यो आशीर्वाद नै लाग्छ कि मामा माइजूको?
त्यो आशीर्वाद आशीर्वाद होस्, हजुरको प्रगति हुँदै जाओस्, ठुलो
ल मेरो धन्यवाद त्यति छ, अब अर्को केही छैन।
जता गयो नि अहिले त्यही भन्छन् मलाई।
मान्छे बन्दै जानु, ठुलो मान्छे बन्दै जानु। अहिलेको विसर्जन आउको निम्तो राम्रो राम्रोसँग बुद्धि लागोस्, राम्रो काम होस्, प्रगति हुँदै जाओस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हजुर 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 हजुर
अब कहिले पनि नराम्रो लाइनमा नलागोस्, राम्रो राम्रो काम गर्नु, हजुरको उत्तर प्रगति
हजुर।
टिका चाहिँ लाउनु पर्ने हो कि अरू जे जे भए पनि,
हुँदै जाओस्।
यसपालि त जमारा मात्र लगाएको मामा।
ल म त भन्न केही जान्दिनँ। ल ल मैले भन्न केही जाने छैन।
र टिकामा लाउनु पर्ने हो। यो टिका न
मेरो भानिजलाई आशीर्वाद छ धेरै धेरै हुनु, मामु आउनु कहिले नचोर्नु मेरो भानिजले।
हजुर हजुर।
सबै राम्रो होस्,
अब यो काम राम्रो गर्नु अरूभन्दा नि
काम राम्रो गर्नु।
हुन्छ हुन्छ माइजू ल।
ल
यो बाँसुरी तन्त्र भन्दा
त्यही हो।
यसपालि चाहिँ मैले मामा टिका नलगाएको कि जमरा
धेरै
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
लाएर बसेँ। अब यत्रो देशमा दुर्घटना घट्यो है, अनि मन सन्तोष भएन कि,
होइन।
ठिक छ,
शोकै मनाएर जस्तो भनौँ न। अनि यो चाहिँ आमाले धेरै कराए, धेरै करा भएर अब आधी चाहिँ आफन्तको लागि भनेर जमरा लगाएँ, यसको आशीर्वाद पनि थाहा टिका भनेको अर्को वर्ष पनि लाउन पाइहाल्छ होइन।
ठिक छ, पाइन्छ पाइन्छ पाइन्छ, लाभ कतिका बाबुआमा रुवा रोए छन् होइन, यस्तो दसैँको बेला आएर दसैँ नपाएर कस्ता कस्ता केटाहरू मरेका छन्, त्यो त हामीलाई देख्दाखेरि रुन मन लाग्छ।
कति दुःखमा कतिले त लाएन, अनि त्यही भएर यसपालि चाहिँ लाएन। अब नरिसाउनु होला। अनि अब कतिले दसैँ मान्नै पाएन नि। अनि त्यत्रो देशै ध्वस्त भयो होइन। अनि त्यही भएर मैले
यता सम्पत्ति राज्यको यत्रो नाश भयो।
हजुर त्यही भएर ल यति भएपछि आशीर्वाद दिएपछि लागिहाल्छ नि, टिका नलाए नि आशीर्वाद त पुगिहाल्छ नि।
पुग्यो ल, एकदम राम्रो हो,
हजुरहरूको आशीर्वाद लागोस्।
ल आउँदो वर्ष जोडी बनेर भान्जा बुहारीलाई र भानिजलाई टिका लगाउन पाइयोस् हामीले, त्यति हो।
अर्कोचोटि मैले बिहे गरेर श्रीमती लिएर आएँ त्यसमा झन् खुसी हजुरहरू
आमा
एकदम खुसी,
हो।
हामी त कति खुसी कति खुसी।
एकदम खुसी
ए हुन त प्रकृतिको नियम हो होइन।
ल
हो, गर्नुपर्छ, नगरी हुँदैन, एकदम हो।
अब एउटा बिहे त गर्न पर्यो। पहिला देश बनाऊ अनि बिहे गरौँ भन्ने सोचिराखे
एक्लो होइन होइन,
होइन होइन होइन, अब त्यति
होइन।
दुईजना भएर बन्छ देश, एक्लै कहाँ देश बन्छ?
म चाहिँ अब एकचोटि देशको लागि लडौँ,
होइन होइन होइन,
होइन होइन होइन,
अगाडि बढौँ होइन।
हजुरले त्यो होइन बाबु, बिन्ती छ हाम्रो।
दुईजना।